नमस्कार, स्वागत छ तपाईलाई नेपाली इंग्लिश घरको आजको यो पार्ट 6 मा। आज हामीले सिक्नेछौँ एकदमै बेसिकबाट अंग्रेजी सिक्नका लागि नजानी नहुने 200 शब्द आजै सिकौं। तपाईहरू पनि हामीसँगै भिडियोको अन्तिमसम्म रहनुहोस् र हामी सँगसँगै बोल्ने प्रयास पनि गर्नुहोस्, किनकि जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी त्यति नै सजिलो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि आजको क्लास कस्तो लाग्छ छोटो मिठो प्रतिक्रिया दिनुहोला कमेन्ट गरेर, र नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's begin. बस्नु। बस्नुलाई अंग्रेजीमा सिट, SIT, sit. त्यसैगरी उभिनु। उभिनु भन्नुपर्दा स्ट्यान्ड, स्ट्यान्ड, स्ट्यान्ड। आउनुहोस् अथवा आऊ भन्नलाई कम, COME, कम। आउनुहोस् या आऊ, कम। जानुहोस्। जानुहोस् अथवा जाऊ भन्नलाई गो, GO, go, go. You're watching Nepali English Ghar YouTube channel. Let's continue. खानु, it, it. खानु अथवा खानुहोस्, it. पिउनु अथवा पिउ, ड्रिङ्क, ड्रिङ्क, ड्रिङ्क। साथीहरू तपाईहरू पनि बोल्नुहोस् है, बोल्नुहोस्। अंग्रेजी सिक्नु छ भने बोल्ने प्रयास त गर्नु नै पर्छ है त। सुत्नु। सुत्नुलाई स्लिप, स्लिप, स्लिप। उठ्नु। उठ्नु अथवा उठ भन्नलाई wake up, wake up, wake up. हेर अथवा हेर्नुहोस् भन्नुपर्दा लुक, लुक, LOOK, look, हेर, लुक। सुन। सुन अथवा सुन्नुहोस् भन्नुपर्दा लिसन, लिसन, लिसन। पर्ख अथवा पर्खनुहोस्, वेट, वेट, वेट। त्यसैगरी दौड। दौड भन्नुपर्दा रन, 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 रन। हिँड अथवा हिँड्नुहोस्, वक, वक, वक। पढ अथवा पढ्नुहोस् भन्नलाई रिड, READ, read, read. पढ अथवा पढ्नुहोस्। त्यसैगरी लेख। लेख भन्नलाई राइट, WRITE, right. लेख भन्नलाई राइट। त्यसैगरी अर्को छ खोल। खोल भन्नुपर्दा ओपन, OPEN, open. खोल, खोल भन्नुपर्दा ओपन। त्यसैगरी बन्द गर अथवा बन्द गर्नुहोस्, क्लोज, क्लोज, क्लोज। रोक। रोक भन्नुपर्दा स्टप, STOP, stop. रोक अथवा रोक्नुहोस्। त्यसैगरी सुरु गरौँ। सुरु भन्नुपर्दा स्टार्ट, स्टार्ट, स्टार्ट। लिनु। लिनु भन्नुपर्दा take it, take it, take it, take it. त्यसैगरी दिनु भन्नुपर्दा give it, give it, give it. मलाई फोन गर अथवा मलाई बोलाऊ भन्नुपर्दा call me, call me, call me, call me. मलाई मद्दत गर अथवा मद्दत गर्नुहोस् भन्नुपर्दा help me, help me, help me. कुनै बेला हामी कसैलाई बोलाउँछौँ, छिटो आऊ अथवा छिटो आउनुहोस् भन्नुपर्दा come fast, come fast, come fast.
नजाऊ अथवा नजानुहोस् भन्नुपर्दा don't go, don't go, don't go. नबस, नबस्नुहोस् अथवा नबस भन्नलाई don't sit, don't sit. नदौड, नदौड अथवा नदौडाउनुहोस् भन्नुपर्दा don't run, don't run, don't run. नरौ, कोही रोइरहेको छ नरोउनुहोस् अथवा नरौ भन्नुपर्दा don't cry, don't cry, don't cry. त्यसै गरी नलड अथवा नलड्नुहोस् don't fight, don't fight, don't fight. यहाँ हेर, कसैलाई भन्छौँ हामीले यता हेर्नुहोस् अथवा यहाँ हेर, look here, look here. यहाँ हेर, look here. त्यहाँ हेर, त्यहाँ हेर भन्नुपर्दा look there, look there, look there, look there. भन, भन भन्नलाई say it, say it, S-A-Y, say it, say it. बोल, बोल अथवा बोल्नुहोस् भन्नुपर्दा speak, speak. मुस्कुराऊ, मुस्कुराऊ अथवा मुस्कुराउनुहोस् भन्नुपर्दा smile, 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 smile. हाँस, हाँस अथवा हाँस्नुहोस् भन्नुपर्दा laugh, laugh, laugh. धुनु, धुनु भन्नुपर्दा wash it, wash it, wash it. सफा गर अथवा साफ गर भन्नुपर्दा clean it, clean it, clean it. राख, राख अथवा राख्नुहोस् भन्नुपर्दा keep it, K-E-E-P, keep it. ल्याऊ, ल्याऊ भन्नुपर्दा bring it, bring it, B-R-I-N-G, bring it. ल्याऊ, bring it. फाल, फाल भन्नुपर्दा throw it, throw it, T-H-R-O-W it, throw it. समात, समात अथवा समात्नुहोस् भन्नुपर्दा hold it, hold it, hold it. खसाल, खसाल भन्नुपर्दा drop it, drop it, drop it. धकेल, धकेल भन्नुपर्दा push it, P-U-S-H, push it, push it. त्यसै गरी तान अथवा तान्नुहोस् भन्नुपर्दा pull it, pull it, P-U-L-L, pull it, pull it. तोड, तोड अथवा भाँच भन्नलाई break it, B-R-E-A-K, break it, break it, break it. मिलाऊ, बनाऊ अथवा यसलाई बनाऊ भन्नुपर्दा fix it, मिलाऊ अथवा बनाऊलाई fix it, fix it, F-I-X, fix. काट, काट भन्नुपर्दा cut it, cut it, C-U-T, cut it, cut it. जोड, जोड भन्नुपर्दा join it, join it, join it. यो खोल, यो खोल भन्नुपर्दा open it, open it. यो खोल, open it. बन्द गर, बन्द गर भन्नुपर्दा shut it, shut it, shut it.
अथवा क्लोज पनि भनिन्छ। यो छुनुहोस्, टच it, touch it. यो छुनुहोस्, टच it, touch it. नछुनुहोस् भन्नुपर्दा don't touch, don't touch. नछुनुहोस्, don't touch. साथीहरू तपाईहरू पनि भन्नुहोस् है, बोल्दै आउनुहोस्, जति बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी त्यति नै सजिलो हुन्छ। लाइट बाल्नुहोस्, मानौ अँध्यारो भयो कोठामा, लाइट बाल्नुहोस् भन्नुपर्दा light it, light it. Turn on the light पनि हुन्छ, अहिलेलाई हामीले लाइट it मात्रै पढ्छौँ। फुक्नु, मानौ हामी चुलामा आगो फुक्छौँ, फुक्नु भन्नुपर्दा blow it, blow it, blow it. बलियो समात अथवा बलियो छोप्नुहोस् है भन्नुपर्दा hold tight, hold tight, hold tight. समात, बलियो समात, होल्ड टाइट। छोडिदिनुहोस् अथवा हुनदिनुहोस् भन्छौँ नि नेपालीमा, त्यसलाई अंग्रेजीमा let go, let है, let, L-E-T, let go, let go, छोडिदिनुहोस्। माथि हेर, माथि हेर भन्नुपर्दा look up, look up, look up. त्यसै गरी तल हेर अथवा तल हेर्नुहोस् भन्नुपर्दा look down, look down, look down. बायाँ घुम्नुहोस् अथवा बायाँ घुम भन्नुपर्दा टर्न लेफ्ट, टर्न लेफ्ट। बायाँ घुम, टर्न लेफ्ट। दायाँ घुम्नुहोस् अथवा दायाँ घुम भन्छौँ, टर्न राइट। बायाँलाई लेफ्ट, दायाँलाई राइट, टर्न राइट, टर्न राइट। भित्र आऊ, कसैलाई बोलाउँछौँ हामी, बाहिर उभिरहेको छ भने हामी भित्र आउनुहोस् अथवा भित्र आऊ भन्नुपर्दा कम इन, कम इन। बाहिर जाऊ, कसैलाई पठाउँछौँ हामी, बाहिर जाऊ तिमी यहाँ नबस भन्छौँ, बाहिर जाऊ, गो आउट, गो आउट। तल बस, तल बस भन्नलाई sit down, sit down, sit down. उठ अथवा उठ्नुहोस्, उठ, उठ्नुहोस् भन्नुपर्दा stand up, stand up, stand up. भित्र जाऊ अथवा भित्रपट्टि जानुहोस् भन्नुपर्दा go inside, go inside, go inside. बाहिर आऊ अथवा बाहिर आउनुहोस् भन्नुपर्दा come outside, come outside, come outside, come outside. यहाँ पर्ख अथवा यहीँ पर्खनुहोस् भन्नुपर्दा wait here, wait here, wait here. त्यहाँ पर्ख, त्यहाँ पर्ख अथवा त्यहाँ पर्खनुहोस् भन्नुपर्दा wait there, wait there, wait there, wait there. सबेरै आऊ अथवा चाँडै आऊ भन्नुपर्दा कम अर्ली, कम अर्ली। सबेरै आऊ, कम अर्ली। बिस्तारै जाऊ, बिस्तारै जाऊ अथवा सुस्त जाऊ भन्छौँ नि नेपालीमा, त्यसै गरी अंग्रेजीमा go slowly, go slowly, go slowly. बिस्तारै जाऊ। बिस्तारै बोल, बिस्तारै बोल्नुहोस् अथवा बिस्तारै बोल भन्नुपर्दा स्पिक स्लोली, स्पिक स्लोली। बिस्तारै बोल, स्पिक स्लोली। ठुलो आवाजमा बोल, ठुलो आवाजमा बोल भन्नुपर्दा speak loudly, speak loudly, speak loudly. ठुलो आवाजमा बोल।
नबोल, अब चाहिँ नबोल भन्नुपर्दा don't speak, don't speak. नबोल अथवा नबोल्नुहोस्, don't speak. कोही हाँसिरहेको छ, तपाई भन्नुहुन्छ नहाँस्नुहोस् अथवा नहाँस भन्नुपर्दा अंग्रेजीमा don't laugh, L-A-U-G-H, laugh, don't laugh. त्यसैगरी नचिच्याउनु, नचिच्याउ अथवा नचिच्याउनु भन्नुपर्दा don't shout, don't shout, don't shout, नचिच्याउ। मलाई जवाफ देऊ, मलाई जवाफ देऊ भन्नुपर्दा answer me, answer me, answer me. मलाई सोध, मलाई सोध अथवा सोध्नुहोस् भन्नुपर्दा ask me, ask me. मलाई सोध, ask me. त्यसैगरी मलाई भन, मलाई भन भन्नुपर्दा tell me, tell me, tell me. उसलाई बोलाऊ अथवा उसलाई फोन गर भन्नुपर्दा call him। कलले फोन गर्नु या बोलाउनु भन्ने दुवैलाई अर्थ दिन्छ, त्यसैले उसलाई बोलाऊ भन्नुपर्दा पनि call him, उसलाई फोन गर भन्नुपर्दा पनि call him। बुझ्नुभयो नि हैन? Call him, उसलाई बोलाऊ। त्यसैगरी उनलाई बोलाउनुहोस् अथवा उनलाई फोन गर्नुहोस् या उनलाई फोन गर भन्नुपर्दा call her। हरले स्त्री वा महिला जनाउँछ भने अघिको हिमले केटा मान्छे वा पुरुष जनाउँछ। उनलाई बोलाऊ अथवा फोन गर भन्नलाई हर प्रयोग गरिन्छ, उसलाई बोलाऊ भन्नुपर्दा हिम। बुझ्नुभयो नि हैन? अझै एउटा एक्जाम्पल देखाउँछु तपाईलाई। तिनीहरूलाई बोलाऊ अथवा फोन गर भन्नुपर्दा call them। तिनीहरूलाई फोन गर, call them। तिनीहरूलाई बोलाऊ पनि call them। बुझ्नुभयो नि हैन? साथीहरू, बोल्नलाई नलजाउनुहोस् र नडराउनुहोस्। जति आँट गरेर बोल्नुहुन्छ, जति लाज पचाएर बोल्नुहुन्छ, अंग्रेजी त्यति नै सजिलो हुन्छ। तपाईले दुःख मान्नु हुँदैन, बोल्नुपर्छ। म सँगसँगै तपाई पनि बोल्नुहोस्। म तपाईलाई बोल्ने समय पनि दिइरहेको छु। यदि समय पुग्दैन तपाईलाई बोल्नलाई र जिब्रो लटपटाउँछ भने तपाईले भिडियोलाई पज गर्नुहोस् र बोल्नुहोस्, फेरि प्ले गर्नुहोस्, फेरि सुन्नुहोस्। दैनिक तपाईले एउटा भिडियो हाम्रो च्यानलमा हेर्नुहोस्, तपाई अवश्य पनि सफल हुनुहुनेछ है त। उसलाई जवाफ देऊ अथवा उसलाई जवाफ दिनुहोस् भन्नुपर्दा answer him। हिम भनेको को त? केटा मान्छे। Answer him, answer him. त्यसैगरी उनलाई जवाफ देऊ भन्नुपर्दा answer her। हर भनेको को त? केटी मान्छे वा स्त्री। बुझ्नुभयो नि? एकदमै सजिलोसँग तपाईले बुझ्ने गरी म भनिरहेको छु। तपाई पनि लाज पचाएर, नडराएर, एकदम मनमा आँट लिएर बोल्नुहोस् ल। उनलाई जवाफ देऊ, answer her। त्यसैगरी आफूलाई सोध्नुहुन्छ, मलाई जवाफ देऊ अथवा मलाई जवाफ देऊ, मेरो एन्सर देऊ भन्छौँ नि। त्यसैगरी अंग्रेजीमा answer me, मलाई जवाफ देऊ, answer me, answer me. You're watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will move forward. अब जवाफ नदेऊ, जवाफ नदिनुहोस् अथवा नदेऊ भन्नुपर्दा don't answer, don't answer, don't answer. मलाई हेर, मलाई हेर्नुहोस् अथवा हेर भन्नुपर्दा look at me, look at me, look at me. मलाई हेर, look at me. उसलाई हेर अथवा उहाँलाई हेर्नुहोस् भन्नुपर्दा look at him। हिम भनेको को त? केटा मान्छे। Look at him, उसलाई हेर, look at him. त्यसैगरी उनलाई हेर अथवा उनलाई हेर्नुहोस् भन्नुपर्दा look at her, look at her. Her भनेको स्त्री अथवा महिला, केटी मान्छे। उहाँलाई हेर, look at her, look at her. तिनीहरूलाई हेर अथवा उनीहरूलाई हेर्नुहोस् भन्नुपर्दा look at them, Look at them. तिनीहरूलाई हेर। Look at them. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मलाई सुन अथवा मेरो कुरा सुन भन्नुपर्दा listen to me. Listen to me. L I S T E N, listen to me. Listen to me, मलाई सुन। Listen to me. उसलाई सुन। उसलाई सुन भन्नुपर्दा listen to him. Listen to him. Him भनेको केटा, बुझ्नुभयो नि हैन? अघि नैदेखि हामी भनिरहेका छौँ। त्यसै गरी हर, हर भनेको केटी मान्छे। उनलाई सुन अथवा उनको कुरा सुन्नुहोस्। Listen to her. Listen to her. उनलाई सुन। Listen to her. उनीहरूलाई सुन अथवा उनीहरूको कुरा सुन भन्नुपर्दा listen to them. Listen to them. तिनीहरूलाई सुन। Listen to them. Listen to them. साथीहरू, यहाँनिर अलिकति ध्यान दिनुहोस्। अघि नै हामीले पढिसकेको शब्दहरू हो यो। अघि नै हामीले पढ्दाखेरि पोजिटिभमा पढेका थियौँ, अहिले हामी यसैको नेगेटिभ पढ्छौँ। जस्तै अघि हामीले भनेका थियौँ कल हिम अथवा कल देम, अहिले चाहिँ don't call, don't call him यस्तो छ है त। उसलाई फोन नगर्नुहोस् अथवा उसलाई नबोलाउनुहोस् भन्नुपर्दा don't call him. Don't call him. उसलाई नबोलाउनुहोस् अथवा उसलाई फोन नगर्नुहोस्। Don't call him. Don't call him. त्यसैगरी केटी मान्छेको कुरा आएको छ यहाँ, उनलाई फोन नगर अथवा उनलाई नबोलाऊ भन्नुपर्दा don't call her. Don't call her. Don't call her. उनीहरूलाई नबोलाऊ अथवा उनीहरूलाई फोन नगर भन्नुपर्दा don't call them. Don't call them. साथीहरू बुझिराख्नु भएको त छ नि हैन? अघि नै हामीले कल देम भनेका थियौँ भने त्यसैको पछाडिपट्टि डोन्ट लगाइदियो भने नबोलाऊ अथवा फोन नगर भन्ने हुन्छ, बुझ्नुभयो नि? तिनीहरूलाई नबोलाऊ, don't call them. त्यसैगरी उसलाई जवाफ नदेऊ, उसलाई जवाफ नदेऊ भन्नुपर्दा don't answer him. अघि हामीले एन्सर हिम पढेका थियौँ भने अहिले त्यसैको पछाडि डोन्ट लगाइदियो भने नदेऊ भन्ने हुन्छ है त। Don't answer him, उसलाई जवाफ नदेऊ अथवा नदिनु। त्यसैगरी उनलाई जवाफ नदेऊ, यसमा पनि के छ त? एन्सर हर। अघि हामीले एन्सर हर जवाब देऊ भनेका थियौँ, त्यसैको पछाडि डोन्ट लगायो भने नदिनु अथवा नदेऊ। उनलाई जवाफ नदेऊ, don't answer her. Don't answer her. मलाई जवाफ नदिनुहोस् अथवा मलाई जवाफ नदेऊ भन्नुपर्दा don't answer me. Don't answer me. मलाई जवाफ नदेऊ, don't answer me. मलाई नहेर, मलाई नहेर भन्नुपर्दा don't look at me. Don't look at me. Don't look at me. मलाई नहेर, don't look at me. उसलाई नहेर, उसलाई नहेर भन्नुपर्दा don't look at him. Don't look at him. उसलाई नहेर अथवा नहेर्नुहोस्, don't look at him. उनलाई नहेर, उनलाई नहेर अथवा नहेर्नुहोस्, don't look at her. Her भनेको को त? केटी मान्छे, बुझिराख्नु भएको छ नि हैन? Don't look at her. उनलाई नहेर, don't look at her. त्यसैगरी तिनीहरूलाई नहेर, तिनीहरूलाई नहेर भन्नुपर्दा don't look at them. Don't look at them. Don't look at them. तिनीहरूलाई नहेर, don't look at them. Don't listen to me.
मेरो कुरा नसुन, अघि हामी पढेका थियौँ लिसन टु मी, अघि मेरो कुरा सुन थियो भने अहिले चाहिँ डोन्ट लगाइसकेपछि के हुन्छ त? मेरो कुरा नसुन अथवा नसुन्नुहोस्। Don't listen to me, don't listen to me. बुझ्नुभयो नि हैन? त्यसैगरी उसको कुरा नसुन्नुहोस् अथवा उसलाई नसुन्नुहोस् भन्नुपर्दा don't listen to him. अघि हामी पढेका थियौँ listen to him, listen to him. अहिले हामी डोन्ट लगाएका छौँ, त्यसैले हुन्छ उसको कुरा नसुन्नुहोस्। Don't listen to him, don't listen to him. त्यसैगरी उनको कुरा नसुन्नुहोस् भन्नुपर्दा don't listen to her, don't listen to her. उनको कुरा नसुन्नुहोस्। Don't listen to her. तिनीहरूको कुरा नसुन्नुहोस् भन्छौँ फेरि, तिनीहरूको कुरा नसुन्नुहोस्। Don't listen to them, don't listen to them. साथीहरू, अब हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.